सबैलाई नमस्कार, सेवा सेवाहरू। मेरो दोस्रो भिडियोमा आइदिनु हुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई फेरि पनि सेवा गर्न चाहन्छु। र जानी नजानी मैले गाउँघरको दृश्य राम्रो राम्रो सिनहरूलाई चाहिँ खिचेर भिडियो बनाएर चाहिँ लाउँदैछु। र अहिले त म सिकाउरी छु, भर्खर जानेको छुइनँ राम्रो, पछि आउने भिडियोमा राम्रो बनाउने छु भन्दै मेरो भिडियोमा चाहिँ लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दै, र मसँग एउटा अमूल्य चिज छ, के हो चिन्नुहुन्छ? बिहानको वातावरण मेरो घरको घर छेउमा बरपिपलको रुख छ। चरा चुरुङ्गीहरूको विभिन्न उनीहरूको भाषाहरू बोल्दैछन्, कराउँदैछ चिया खाने टाइममा। कति राम्रो फुल हेर।
फर्स्ट चाहिँ नयाँ नयाँ त्यति आइडिया पनि भएन, अब टुवास आउँदा चाहिँ अलिक राम्रो।
हेर्नु है साथीहरू, 9 लाख किराती राईहरूको उधौली उभौलीमा झल्किने संस्कृति सामानहरू मैले राखेको छु। धेरै थियो, काठको घर भत्काएपछि सबै मैले फालेँ। अलिअलि यो सानो कोठामा अट्ने जति चाहिँ मैले राखेको छु। यो मालिङ्गोको कोक्रो हो, मेरो छोरा र छोरी दुईजनै सुतेर हुर्केर पनि नयाँ छ, राखिराखेको छु। मेरो आमाले बाक्सिरा बजारदेखि लिएको यो माना, यो हारी रेजी, अनि यो काइँयो, अनि यो खुर्पा बोक्ने, अनि यो टुक्से, अनि यो चिन्डो वाबो, अनि यो सानो टुक्से पनि छ, अनि यो किराँतहरूको सिलाम साकमा, यो चिन्डो, यो स्यामुरी, यो बिनायो मुर्चुङ्गो, अनि पाथी, अनि सारङ्गी पनि छ, मादल, छपनी, यो बुढी मान्छेहरूले उहिले कोर्ने ठाक्रो भन्छ यसलाई, ठाक्रो। यो लाछा हो, अम्रीको लाछा, यो घुम। अरू चाहिँ सबै नअटेर बाहिर लडाइराखेको छु। कस्तो रमाइलो ठाउँ छ भने हाम्रो ठाउँहरू एकदम रमणीय छ, रमाइलो, हेरौँ हेरौँ लाग्ने। सबैजनाले हेर्नुहोला हाम्रो मिक्लाजुङ 5, हाम्रो गाउँको रमणीय सिनहरू, गाउँहरू यसरी पाकिराखेको छ, रमाइलो ठाउँ छ। हुनु आँटेको छ, पोलेर खाने बेला भएको। राम्रो हरियाली। हाम्रो सोल्टी खोलामा पुल बन्दैछ। यो पुल बनेपछि चाहिँ हामी पनि सरर आउँछौँ। यो खोलाले हामीलाई छेकेको छ। हाम्रो ऊर्जाशील सहकारी संस्थाको मिक्लाजुङ 5 को भवन है।
मैं ठहरी रही जमीन चलने लगी, धड़का ये दिल।
यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको।
ल सबै साथीहरूले यहाँ भएको मेरो सामानहरू त सबैले हेर्नुभयो होला। मादल साह्रै बजाउनु चाहिँ आउँदैन, यसो बजाउने प्र्याक्टिस गर्छु, हेरिदिनु होला है। गेटकी सलाम गर, सलाम सलाम हातले, अर्कोले अर्को, खुट्टामा ढोक ढोक खुट्टामा। ल है साथी हो, फापर र यो रोटी कोदोको रोटी पोल्दैछु, हेल्दी हुन्छ यसको रोटी खानु। राम्रो चाहिँ हुँदैन, कालो कालो भयो तर मिठो हुन्छ। मह र घिउ लाएर पोलेको, अनुहार नराम्रो भयो भने एकदम मिठो हुन्छ है। सबैलाई नमस्कार। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्।